वित्त संस्थाहरूबाट पीडित मान्छेहरू भनेर तपाईँले जसरी मान्छे उतार्नुभयो नि, यसको 2 गुणा बढी मान्छे उतार्न सक्नुहुन्छ। तपाईँले न्याय पीडित, न्यायाधीश पीडित, वकिल पीडित मान्छे भनेर बोलाउनुहोस् त, कतिजना मान्छे आउँछन्। त्यसपछि यसले साँच्चै नै ऊर्जा दिन्छ। त्यसैले यस्तो ऊर्जा दिन्छ दुर्गा बाबु, मैले यो मञ्चबाट भनेको छु, त्यसको पिभोटल रोल मैले खेलौँला, म पनि सामेल हुन्छु त्यसमा। हामीले यसलाई यो कार्यक्रम गरौँ, होइन भने म गर्छु, तपाईँले साथ दिनुहोस्, जसरी तपाईँलाई म साथ दिन आइरहेको। अन्तरिम विधान, संविधान, अन्तरिम कानुनहरू बनाएर यिनीहरूलाई तत्कालै कारवाहीको दायरामा ल्याउन सक्नुपर्छ हामीले। त्यो सम्मको सोच तपाईँहरूले राख्नुहोस्। होइन यिनीहरूसितै लाइमिली गर्ने हो भने रवि लामिछाने सिद्धिया जस्तै हुन्छ। रवि लामिछाने जसरी छिरे र जसरी 5-5 वर्षसम्म टिभी फुट्ने गरेर यिनकै विरोध गरेर अनि यिनीसितै मिलेर यिनको मेरुदण्डको रूपमा यिनीहरूको आयु बढाउने काम गरे र आफ्नो सिभी, व्यक्तिगत सिभी बढाउने काम गरे, अरू केही भयो? अरू केही भएको हो? अग्नि सापकोटा पदमा छँदा उहाँ चुनाव हारेर तनहुँको रिस्तीमा बसिराख्नु भएको छ, उहाँ प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्न। यस्तो किसिमको जालिम काम भयो। वास्तवमा त्यो उच्च पदस्थ ठाउँबाट यस्तो हुनुहुन्थेन। यो सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा थियो होला, तपाईँहरू पनि बोल्नुपर्ने ठाउँ बोल्नु भएन होला। म फेरि अलि टर्रै मान्छे छु है, तपाईँहरू अन्यथा नमान्नुहोस्, बोल्नु भएन होला। नेपालको व्यथा यो, हामी देखेका कुराहरू जहाँ जति बेला यो असत्य हो, यो गलत छ भन्छौँ, जो मान्छेले गलत गरिराखेको छ आँखाको अगाडि बोल्नुपर्ने कुरा आउँछ, त्यो हामी भन्दैनौँ र त्यो असत्यको काम झ्याङ्गिँदै जान्छ, त्यसले ठाउँ पाउँदै जान्छ अनि त्यही नै सत्य हो कि भन्ने एउटा भ्रम सिर्जना गर्छ समाजमा। भएको त्यही हो। राजनीतिक दलको नाममा दौडेर गएर यो लिगलिग कोर्टको छिटो दौडिने मान्छेलाई राजा बना जस्तो गरेर मात्रै केही हुँदैन भन्ने मान्यतामा नै हामीहरू टेबल वर्कमा छौँ र राज्य संयन्त्रलाई कहाँ कहाँ बदमासी भएको छ, कहाँ कहाँ विकृति भएको छ, त्यसलाई सच्याउनुपर्छ भनेर त्यसलाई ह्यामरिङ गर्ने काम हामीले गरिराखेका छौँ, मुद्दाहरू नै उठाएर। यहाँहरूलाई मैले धेरै भन्नु पर्दैन। पञ्चायतकालदेखि राजनीतिक परिवर्तन त भएको हो नि। खेमराज दाई यहीँ हुनुहुन्छ, लड्नु नै भएको हो, जेल आदि इत्यादि भोग्नु नै भएको हो। हामीले त त्यति भोगेनौँ, पुलिसको पिटाइ खाने, कता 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 कतै कति कति बेला पिट्ने सम्म गर्ने बाहेक अरू त्यस्तो खास मैले चाहिँ भोगेको छैन। त्यो मान्छे ज्ञानले नै भरिएको मात्रै हुनुपर्छ भन्ने पनि होइन। नेतृत्वको लागि देशप्रतिको प्रतिबद्धता र साहस चाहिन्छ। त्यो साहस जसले बोक्छ त्यसले आवश्यकता अनुसार देशलाई नेतृत्व गर्न सक्ने त्यस्तो मौसम आउँछ र त्यो मौसम यो हो जुन मौसमको नेतृत्व गर्ने एउटा आँट दुर्गा प्रसाईले गरिराख्नु भएको छ। त्यसमा तपाईँ हाम्रो छुट्टै किसिमको then हुनसक्छ, कतिपय कुराहरूमा हामीले करेक्सनल मेजर्सहरूलाई पनि अपनाउनु पर्ने अवस्थाहरू आउन सक्छ। त्यसकारण मैले के भन्छु भने अहिले यसको संयोजन गरिराख्नु भएको दुर्गाजीलाई सबै कुराहरूलाई हामीले जे छ जस्ताको तस्तै, जसलाई जे भन्नुपर्छ, जसले जे बदमासी गरेको छ त्यसलाई हामीले एड्रेस गर्न सक्नुपर्छ। म भन्छु मेरो अभियानको तर्फबाट, त्यसकारण म यहाँ आएँ। सेना अब के कारणले भनिएको हो, अहिले त मुनरो डक्ट्रिन ल्याएर ठुला भाइहरूलाई हामीले मान्नुपर्छ भन्ने विज्ञहरू पनि आइराखेका छन्, राष्ट्रद्रोही विज्ञहरू। ती मान्छेहरूलाई त नेपालीहरू साँच्चै हामी नेपाली हौँ भने र राष्ट्रका सबै नागरिकहरूलाई ठग्ने त्यस्ता ठगहरूलाई टोल टोलमा दुत्कारिनु पर्ने हो, टोल टोलमा थुत्नु पर्ने हो। त्यो हुन सकेको अवस्था छैन। किन हो त्यो मैले बुझेको छैन। यो अनौठा हो। सेनाको विरुद्ध बोलिने, राष्ट्रको विरुद्ध बोलिने गर्दाखेरि पनि हामी नेपालीहरू अझै पनि उठ्न र जाग्न सकेका छैनौँ, त्यो आत्मबोध गर्न सकेका छैनौँ। राष्ट्रियता के हो, के गर्दाखेरि हामीले हाम्रो तर्फबाट पनि राष्ट्रका लागि केही then गरेको जस्तो देखिन्छ, त्यतातर्फ हामीले अझै पनि जाग्न सकेका छैनौँ। मैले त्यति बेला युएन ह्युमन राइट्समा आर्टिकलहरू लेखेँ, अदालत क्याप्टिभिटीमा गयो है, राजनीतिक कब्जामा गयो अदालत भनेर लेख लेखेको कुरा मलाई सबैले अर्घेलो भने ठानेकै छन्। अहिले हामीले भनेको लाइनमा अहिले बल्ल अस्ति न्यायिक समितिको नियमावली संशोधन गर्यो संवैधानिक प्रावधानको विपरीत, आफआफ्ना नजिकका मान्छेहरू, प्रशासनिक मान्छेहरूलाई न्यायाधीश बनाउनलाई। सबैले गर्ने बदमासी राजनीतिज्ञले मात्रै हो र यहाँ त अनौठा पो छ। त्यो अदालतभित्रको कुरो बुझ्ने हो भने तपाईँले अदालत भन्न गाह्रो गाह्रो हुन्छ। त्यस्तो किसिमको काम, त्यस्तो जालिम काम, त्यस्तो छुल्याइ फट्याइ गर्ने काम त्यहाँभित्र बर्गेल्तै छन्। र त्यो कुरा त्यहाँ भइसकेपछि अहिले बल्ल न्याय परिषदलाई घेराउमा हाल्ने कार्यक्रम आज राखेको रहेछ। हामीले वर्षौँदेखि लेखेको कुराको एउटा सानो झिल्कोमा बार एसोसिएसन आएको छ। अहिले हामी मेरो अभियानको साथीहरूसित हामी भरेतिर नै मिटिङ गर्दैछौँ, यस विषयमा हामीले के भनिदिनु पर्ने हो भनेर हामी त्यो गर्दैछौँ।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
अहिले नेतृत्वको खोजी गर्दा नपाउने काङ्ग्रेसी जनहरू धेरै छन्। अहिले नेतृत्व आफ्नो नेतृत्व बदनामी भयो भन्ने एमाले जनहरू धेरै छन् र माओवादीका सिद्धान्तनिष्ठ साथीहरू पनि हुनुहुन्छ। सबै मान्छेहरूलाई मन जित्ने गरेर के छ, तिमीहरूसित छौ, तिमीहरूले नेतृत्व गर्न सक्छौ भने तिमीहरू आओ न त। तर हामी विकल्पको खोजीका लागि तपाईँहरूको घर दैलोमा हामी यसरी आएका छौँ। तपाईँहरूको भनाइ के छ? तपाईँहरू कसैले लिन सक्नुहुन्छ, गाउँ तहबाट उठ्न सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ। तर उठाउने के भन्दाखेरि पुरानो ठुलो गठबन्धन वा ठगबन्धन जेसुकै भन्छौँ हामी, त्यो सरकार चलाउने राजनीतिक ठुला दलहरूको नाममा होइन कि छुट्टै वैकल्पिक शक्तिको नाममा एउटा नयाँ शक्ति देशलाई निश्चित दिशा निर्देश गर्न सक्ने शक्तिको रूपमा एउटा साङ्गठनिक एउटा भूमिकामा आउनु पर्यो भनेर सबै मान्छेहरूलाई गाउँठाउँ वडाबाट उठाउनु पर्ने मेची महाकालीसम्म। त्यसमा हामीले अलिकति समय खर्च्यौँ भने, टाइमलाई हामीले एक्जर्ट गर्न सक्छौँ भने मलाई लाग्छ त्यसले राम्रो पोजिटिभ भाइब हामीलाई दिन्छ र यसले हाम्रो कार्यक्रमको सशक्तिकरणमा ठुलो मद्दत पुर्याउँछ। त्योभन्दा अगाडि, त्यो मङ्सिरभन्दा अगाडि यो गर्न सक्यो भने धेरै राम्रो, मलाई त्यो लाग्यो, त्यसकारण मैले यो भने। र अर्को कुरा दुर्गाबाबुलाई मैले के भन्न चाहन्छु भने हामीले वित्तीय क्षेत्रको कुराहरू उठायौँ। यो पक्कै पनि संवेदनशील क्षेत्र हो। यसमा धेरै विवादहरू हामीले विवादहरूलाई उजागर गऱ्यौँ, मान्छे सम्बद्ध स्टेक होल्डरहरूलाई हामीले नङ्ग्यायौँ पनि। उहाँले त्यो काम गर्नुभएको छ, धेरै सराहनीय काम गर्नुभएको, साहसिक काम गर्नुभएको, त्यो हामीलाई थाहा छ। तर म यहाँ थप के गर्न चाहन्छु भने यो क्षेत्रभन्दा धेरै संवेदनशील क्षेत्र, जुन क्षेत्र मात्रै जे नामको क्षेत्र हो त्यो नाम अनुसारको काममा छ भने देशमा अहिले हामीले नचाहेको व्यवस्था, नचाहेका राजनीतिक प्रणाली चलाउने नेताहरू छँदा छँदै पनि त्यो क्षेत्र वा त्यो राजनीतिक संयन्त्रले धेरै प्रतिशतमा, मलाई लाग्छ 80 भन्दा बढी प्रतिशतमा देशको समस्याहरू समाधान गर्न सक्छ। त्यो भनेको न्यायिक क्षेत्र हो। जुन क्षेत्र जस्तो हुनुपर्ने हो त्यस्तो नभएको हुनाले म त्यस क्षेत्रभित्रको एउटा विद्यार्थी भएको नाताले मैले त्यसको विरुद्धमा बिगुल उठाएको हुँ, बजाएको हुँ। मलाई लाग्यो कि म साँच्चै नै उता विदेशतिरबाट यता आएपछि म त्यही कानुनी क्षेत्रमै थिएँ, युएन ह्युमन राइट्समा थिएँ। 15 वर्षपछि मैले रिजाइन गरेर आएको, आइसके पछाडि सडकमा हिँडेपछि मैले कसो नपाउला 150-200 वकिल साथीभाइहरू भनेको। अनि मैले अभियान जोड्दाखेरि मैले हार्डली 10 जना वकिलहरू पाएँ। यो व्यथा यो देशको बुद्धिजीवीहरू। र अहिले मैले भन्ने गरेको छु बुद्धिजीवी साथीहरू जो साँच्चै नै व्यथाले आउन सक्नु भएको छैन, हाम्रो यस्तो अभियानहरूमा जोडिन सक्नु भएको छैन, उहाँहरूको आफ्नो व्यथा होला। तर सो बाहेकका मान्छेहरू जसले आफूलाई ठुला बुद्धिजीवी भन्छन्, यो अहिलेको विवादित संविधान जसलाई मैले भ्रष्टाचारको पुलिन्दा भन्छु, त्यो संविधान ड्राफ्ट गर्ने काममा जसले आफ्नो विज्ञता देखाएको नाटक मञ्चन गरे, ती मान्छेहरूलाई मैले पेटजीवीहरू भन्ने गरेको छु। बुद्धिजीवी होइन कि पेटजीवीहरू। यिनीहरू देशको आवश्यकता अनुसार जे कुरा जहाँ भुल्नुपर्ने हो, जे गर्नुपर्ने हो, केही पनि गर्दैन। र समग्रमा सत्य बोल्ने मान्छेहरूको हामीसित कमी छ। त्यसकारण सत्यलाई नै एउटा मूल मन्त्र बनाएर सत्यको खोजी गरिसकेपछि त्यो खोजीले न्याय दिने काम गर्न सक्छ भनेर हामीले सत्य र न्यायको खोजी अभियान चलाएका हौँ। दुर्गाबाबुले भन्नुभयो जस्तै दल खोल्नुको कुनै दरकार छैन, मैले खोल्न गइराखेको छैन। यो अभियानलाई नै सशक्तिकरणमा लगेर यो अभियानकै तर्फबाट देशको काँचुली फेर्ने कामलाई मैले नेतृत्व गर्छु भनेर उहाँले भनिराख्नु भएको छ। त्यसरी नै हामीले पनि अभियानकै नामबाट हामीले केही गर्न सक्नुपर्छ। राजनीतिक दलको नाममा दौडेर गएर यो लिगलिग कोर्टको छिटो दौडिने मान्छेलाई राजा बना जस्तो गरेर मात्रै केही हुँदैन भन्ने मान्यतामा नै हामीहरू टेबल वर्कमा छौँ र राज्य संयन्त्रलाई कहाँ कहाँ बदमासी भएको छ, कहाँ कहाँ विकृति भएको छ, त्यसलाई सच्याउनुपर्छ भनेर त्यसलाई ह्यामरिङ गर्ने काम हामीले गरिराखेका छौँ, मुद्दाहरू नै उठाएर। यहाँहरूलाई मैले धेरै भन्नु पर्दैन। पञ्चायतकालदेखि राजनीतिक परिवर्तन त भएको हो नि। खेमराज दाई यहीँ हुनुहुन्छ, लड्नु नै भएको हो, जेल आदि इत्यादि भोग्नु नै भएको हो। हामीले त त्यति भोगेनौँ, पुलिसको पिटाइ खाने, कता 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 कतै कति कति बेला पिट्ने सम्म गर्ने बाहेक अरू त्यस्तो खास मैले चाहिँ भोगेको छैन। तर मैले के भन्न गइराखेँ भने राजनीति हामीले बदल्यौँ, राज्यको सञ्चालन गर्ने राज्य संयन्त्रहरूमा हामीले ध्यान पुर्याएनौँ कहिल्यै पनि। हिजो पञ्चायतकालदेखि विकृत राजनीतिक संयन्त्रहरू बहुदल आइसके पछाडि र अहिलेको गणतन्त्र थपिएपछि झन्झन विकृत हुँदै गयो, सबै गोजीका मान्छेहरू भरिए राजनीतिक संयन्त्रहरू। त्यसकारण हामी कहाँ हुनुपर्ने जस्तो सेना छैन। भलै सेना अब के कारणले भनिएको हो, अहिले त मुनरो डक्ट्रिन ल्याएर ठुला भाइहरूलाई हामीले मान्नुपर्छ भन्ने विज्ञहरू पनि आइराखेका छन्, राष्ट्रद्रोही विज्ञहरू। ती मान्छेहरूलाई त नेपालीहरू साँच्चै हामी नेपाली हौँ भने र राष्ट्रका सबै नागरिकहरूलाई ठग्ने त्यस्ता ठगहरूलाई टोल टोलमा दुत्कारिनु पर्ने हो, टोल टोलमा थुत्नु पर्ने हो। त्यो हुन सकेको अवस्था छैन। किन हो त्यो मैले बुझेको छैन। यो अनौठा हो। सेनाको विरुद्ध बोलिने, राष्ट्रको विरुद्ध बोलिने गर्दाखेरि पनि हामी नेपालीहरू अझै पनि उठ्न र जाग्न सकेका छैनौँ, त्यो आत्मबोध गर्न सकेका छैनौँ। राष्ट्रियता के हो, के गर्दाखेरि हामीले हाम्रो तर्फबाट पनि राष्ट्रका लागि केही then गरेको जस्तो देखिन्छ, त्यतातर्फ हामीले अझै पनि जाग्न सकेका छैनौँ। त्यो दुर्भाग्यको कुरा हो। र पनि म अनुरोध गर्न चाहन्छु तमाम सम्प्रभु सत्ता नेपाली बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई, वास्तवमा राष्ट्र सङ्कटमा छ, राष्ट्र एकदमै असफल राष्ट्र बनिसकेको छ। एउटा ज्वलन्त उदाहरण म यहाँहरूलाई टक्र्याउँ। आफूले निक्षेप जम्मा गरेको सहकारीहरू लुटिएर निक्षेप फिर्ता लिने क्रममा बिरामीहरू परिवारका प्रियजनहरूको उपचारको लागि पैसा जम्मा गरेको आफ्नो पैसा नपाएर परिवारजनहरू गुमाएको अवस्था मैले अस्ति रतन पार्कमा गएर सुनेर देखेँ। मलाई आँखाभरि आँसु पनि आयो, आङ जिरिङ्ग भयो त्यस्तो देख्दा। यो अवस्थामा नेपालीहरूलाई गुज्राइएको छ, जबकि हामीले सरकार छ भन्नु परेको छ। र मैले समग्रतामा अहिले भन्नुपर्दाखेरि यो सरकार भनेको अब यो कता कतै यस्तै एउटा युवाहरूको शक्ति हिजो पनि निस्केको थियो, निस्किराखेकै छ। यो युवा सरकार भनेर यिनीहरूले के के गरिराखेका छन्, हामी कहिलेकाहीँ यसरी नै हामीले सहकार्य गर्नलाई जाने पनि गर्छौँ, जान्छौँ हामी पनि। र मैले उहाँहरूलाई भनेको थिएँ यो तानाशाही सरकार भनेर उहाँहरूले नामाकरण गर्नुभएको रहेछ। मैले भने यो तानाशाहीको राजनीतिक अर्थ पनि छ, पोजिटिभ सेन्समा पनि यसलाई लिने गरिन्छ कहिलेकाहीँ। राज्य जोगाउनको लागि तानाशाहहरू आवश्यक पनि पर्छन् कहिलेकाहीँ। त्यसकारण यिनीहरू तानाशाही भन्ने नामका लागि हकदार हुन् र यिनलाई त्यो पनि भन्न मिल्दैन जस्तो लाग्छ मलाई भनेर मैले उहाँहरूलाई राखेँ। तर उहाँहरूले त्यो नाम विचार गर्छौँ भन्नुभएको छ, नाम परिवर्तन गर्नुभएको छैन। र मैले उहाँहरूलाई के सुझाएको थिएँ भने यो भ्रष्ट माफिया नियन्त्रित अनैतिकहरूको सरकार हो, तानाशाही भन्नु मिल्दैन। तानाशाहीको पनि राजनीतिक एउटा शब्दावलीमा एउटा अर्थ हुन्छ। मैले व्यक्तिगत रूपमा भने, म व्यक्तिगत रूपमा गलत पनि हुन सक्छु भने उहाँहरूलाई मैले औपचारिक रूपमा नि यो कुरा निवेदन गरेँ। अब अहिले अब के कुरामा हामीले ध्यान दियौँ भने मैले मेरो समूह वा मेरो अभियानको तर्फबाट भन्नुपर्दा हामी विकल्पवादीहरू हौँ। अहिलेको विकल्पमा धेरै मान्छेहरूले भने, मलाई पनि अहिले आउँदा आउँदैसम्म पनि धेरै मान्छेहरूले सुनाएका छन्, तपाईँहरू जस्तो मान्छे त्यहाँ जानुहुन्छ र भन्ने मान्छेहरू पनि मैले सुने हो, मैले भेटेको। जानुहुन्छ र जानुहुन्छ वा हुँदैन भन्ने कुरा हामीलाई थाहा हुन्छ, पक्कै पनि मैले जवाब दिएँ होला। र म के भन्छु भने नेतृत्वको लागि शिक्षाको प्रमाणपत्र चाहिने कुरो होइन, त्यो मान्छे ज्ञानले नै भरिएको मात्रै हुनुपर्छ भन्ने पनि होइन। नेतृत्वको लागि देशप्रतिको प्रतिबद्धता र साहस चाहिन्छ। त्यो साहस जसले बोक्छ त्यसले आवश्यकता अनुसार देशलाई नेतृत्व गर्न सक्ने त्यस्तो मौसम आउँछ र त्यो मौसम यो हो जुन मौसमको नेतृत्व गर्ने एउटा आँट दुर्गा प्रसाईले गरिराख्नु भएको छ। त्यसमा तपाईँ हाम्रो छुट्टै किसिमको then हुनसक्छ, कतिपय कुराहरूमा हामीले करेक्सनल मेजर्सहरूलाई पनि अपनाउनु पर्ने अवस्थाहरू आउन सक्छ। त्यसकारण मैले के भन्छु भने अहिले यसको संयोजन गरिराख्नु भएको दुर्गाजीलाई सबै कुराहरूलाई हामीले जे छ जस्ताको तस्तै, जसलाई जे भन्नुपर्छ, जसले जे बदमासी गरेको छ त्यसलाई हामीले एड्रेस गर्न सक्नुपर्छ। म भन्छु मेरो अभियानको तर्फबाट, त्यसकारण म यहाँ आएँ कि म विकल्पको खोजी गर्ने हाम्रो अभियान हो। त्यो विकल्पको खोजीमा म त यतिसम्म भन्छु, मान्छेहरूले कहाँ दुर्गा प्रसाई भने भन्छन् कसैले, म यतिसम्म भन्छु, कसैले भन्छ कहाँ ज्ञानेन्द्र शाह राजा, पूर्व राजा, कहाँ अहिलेको दुर्गा प्रसाई, कहाँ यिनीहरूले नेतृत्व गर्न सक्छन्? त्यो कुराहरू आउँछ सहर बजारमा, हाम्रै टेबलहरूमा पनि आइपुग्छ। र मैले भन्ने गर्छु, तपाईँहरू हाम्रो सत्य र न्याय खोजी अभियानको विचार सुन्न चाहनुहुन्छ भने मानव होइन, यी बदमासहरू जसले दण्डहीनतामा आफ्नो आयु बढाएका छन्, कानुन बनाएर होइन, कानुन छलेर होइन, कानुन बनाएर दण्डहीनता मचाएर, आतङ्क मचाएर सरकार चलाइराखेको नाटक मञ्चन गरिराखेका छन्। यिनीहरूको विकल्पमा राक्षस दानव आए पनि हामीले त्यो दानव र राक्षसलाई समर्थन गर्छौँ। त्यो हाम्रो निर्क्यो हो, सत्य र न्यायको खोजी अभियानको निर्क्यो हो। त्यसकारण तर त्यो राक्षस वा दानव जोसुकै हुन्छ, हामीसित त मानवै म हुँ नेतृत्व लिन्छु भन्ने मान्छे हुनुहुन्छ नि। हामीसित हिजोको संस्थाहरूलाई जगाउनुपर्छ भन्ने हामीहरू नै छौँ। तिनीहरूले एउटा कुरा चाहिँ गर्नुपर्छ, त्यो के हो भने हिजोका दिनहरू के हुन्, कस्ता भए, के गर्नुपर्छ, बरु भोलिको दिनमा र आजको वर्तमानमा गणतन्त्रको नाममा नेताहरूले राजनीतिक दलको प्रतिनिधित्व गरेर के गरिराखेका छन्, कसरी भ्रमलुट गरिराखेका छन्, त्यो सबै कुराहरूलाई सम्बोधन गर्ने गरिकन राज्यलाई सशक्तिकरण गर्ने, राष्ट्रियता जोगाउने ती सम्पूर्ण कामको लागि नयाँ खाका कोरेर हामी अगाडि बढ्छौँ भनेर जनताहरू समक्ष कसम खानु भने पर्छ, त्यो चाहिँ पर्छ। त्यो काम भइसके पछाडि विकल्पको खोजी गर्ने काङ्ग्रेसभित्रका काङ्ग्रेसी जनहरू, सिद्धान्तनिष्ठ काङ्ग्रेसी जनहरू, एमालेभित्रका एमाले जनहरू, माओवादीभित्रका माओवादी जनहरू र स्वतन्त्र बुद्धिजीवी, स्वतन्त्र नागरिकहरू र त हुने नै भइहाल्यो। त्यसरी आउन सक्छ र त्यो दिशातर्फ हामीले काम गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। र अब रह्यो देश साँच्चै नै कहाँ गएको छ, म अस्ति मात्रै सम्माननीय राष्ट्रपतिज्यूले नागरिकता विधेयक प्रमाणीकरणको सन्दर्भमा गर्नुभएको कृत्य काम उहाँहरूले गरिसक्नु भएको छ। उहाँले गर्नुभएको काममा हामीले कुनै व्यधा व्यवधान केही पनि सिर्जना गरेनौँ। एकपटक पूर्व राष्ट्रपतिज्यू विद्यादेवीज्यू हुँदाखेरि हामी डेलिगेसन पनि गयौँ, सुरेन्द्र भण्डारीजी लगायत म पनि गएको थिएँ। त्यसमा हामीले भन्यौँ, हाम्रा कुराहरू राख्यौँ, यो यस कारणले यो राष्ट्रहितमा छैन। हामीले त्यति बेला हाम्रै समूहमा पनि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, व्यक्तिगत रूपमा पनि जानुभयो, एसकेजी यहीँ हुनुहुन्छ। उहाँले नागरिकता विधेयक, नागरिकताकै विषयमा विद्यावारिधि पनि गर्दै हुनुहुन्छ। उहाँहरूले पनि भेट्नुभयो, व्यक्तिगत रूपमा सुझाउनुभयो। अब यावत कारणले पूर्व राष्ट्रपतिज्यूले त्यसलाई अनुमोदन गर्नु भएन, प्रमाणीकरण गर्नु भएन। प्रमाणीकरण नगर्ने नहुने प्रमाणको रूपमा रहेको त्यो कागजलाई अर्कै सरकार अर्कै संसद आइसके पछाडि जस्ताको तस्तै अहिलेको आउटगोइङ के अरे यो बाहिर सरकारबाट बाहिरिनु भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको सरकारले संसदलाई छलेर भएको सभामुखलाई नदेखाइकन, पत्तो नदिकन, अब सैद्धान्तिक रूपमा है हामीले भन्नुपर्दाखेरि, किनकि थाहा त थियो होला सांसदलाई किन नहोस्, सांसदका सदस्यहरू सांसद जस्तो भएको भए सायद यस्तो सबै हुन सक्दैन होला, उहाँहरूलाई छलेर त्यही पुरानो कागजको खोस्टोलाई फेरि विधेयकको रूपमा पेश गर्नुभयो र राष्ट्रपतिज्यूलाई उहाँ सही गराउनु। उहाँले सही गराएको त्यो कागज पूर्व सभामुख अग्निप्रसाद सापकोटाको सही छ, त्यसमा 79 सालको सही छ र उहाँले 80 सालमा सही गर्नुभएको छ राष्ट्रपतिको हैसियत। उहाँ राष्ट्रपति छँदा सही गर्ने मान्छे अग्नि सापकोटा आफ्नो पदमा छैन, अग्नि सापकोटा पदमा छँदा उहाँ चुनाव हारेर तनहुँको रिस्तीमा बसिराख्नु भएको छ, उहाँ प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्न। यस्तो किसिमको जालिम काम भयो। वास्तवमा त्यो उच्च पदस्थ ठाउँबाट यस्तो हुनुहुन्थेन। यो सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा थियो होला, तपाईँहरू पनि बोल्नुपर्ने ठाउँ बोल्नु भएन होला। म फेरि अलि टर्रै मान्छे छु है, तपाईँहरू अन्यथा नमान्नुहोस्, बोल्नु भएन होला। नेपालको व्यथा यो, हामी देखेका कुराहरू जहाँ जति बेला यो असत्य हो, यो गलत छ भन्छौँ, जो मान्छेले गलत गरिराखेको छ आँखाको अगाडि बोल्नुपर्ने कुरा आउँछ, त्यो हामी भन्दैनौँ र त्यो असत्यको काम झ्याङ्गिँदै जान्छ, त्यसले ठाउँ पाउँदै जान्छ अनि त्यही नै सत्य हो कि भन्ने एउटा भ्रम सिर्जना गर्छ समाजमा। भएको त्यही हो, त्यो त सबैलाई थाहा थियो। हामीले एक वर्ष अगाडिदेखि यस्तै मञ्चहरूबाट बोलेकै थियौँ, यहाँ कृत्य काम भएको छ है, यो पदबाट नसुहाउने काम भयो, यो संसदीय अभ्यासमा नल्याइएको विधेयक एकपल्ट ल्याएर काम नलाग्ने गरेर थन्किएको, संविधान त थन्किएको, कानुन बमोजिम थन्किएको, त्यो म व्याख्या गर्न चाहन्न। त्यो कुनै पनि लिगल स्कलरहरू आउँदाखेरि म तयार हुन्छु, जतिजना मान्छे आएर बसे पनि टेबल। त्यो वास्तवमा संविधान त कानुन त एउटा डेड लेटरको रूपमा रहेको थन्किएको कागजको खोस्टो थियो, त्यसलाई विधेयकको रूपमा ल्याइयो र त्यस्तो किसिमको कागजमा राष्ट्राध्यक्षज्यूको सही गिर्यो। त्यो तपाईँ हामी जसुकैले गरे भए पनि उति बेलै जेलमा जानुपर्ने काम त्यो भएको हुनाले हामीले यसलाई सहन गर्न सकेनौँ। हदम्याद पनि सिद्धिने बेला आइसकेको हुनाले अनि हामीले के गर्यौँ भने कोही त नेपालीहरू आउला भन्ने हाम्रो मान्यता थियो, अब कोही पनि तयार भएनन्। अन्ततोगत्वा फेरि मैले साथीहरूलाई भने म आफै सामेल हुन्छु, साथीहरू तपाईँ पनि नजानुहोस्, ठिक छ। म आफैले नाम राखेँ, म आफै जाहेरवाला भएँ र लगेको छु। प्रहरीले यसो हेरेपछि विज्ञप्ति दिन आउने भन्ने सूचना थियो, तपाईँहरू त यस्तो राष्ट्राध्यक्ष विरुद्धको जाहेरी रहेछ, अब मैले त सोध्नुपर्छ भन्नु, एकपल्ट उठेर बाहिर जानुभयो उहाँ, त्यसपछि भित्र आएपछि मैले लिन सक्दिनँ भन्नुभयो। अनि मैले अब बढी कराउने कुरा आएन, उहाँहरूको लिमिटेसन मलाई थाहा थियो। मैले भने तपाईँहरूको व्यथा कथा मलाई थाहा छ, त्यसकारण तपाईँहरूलाई नै तपाईँहरू जस्तो बनाउनुको लागिको लडाइँ हो यो, तपाईँले कुरो बुझ्नुहोस्, ठिक छ हामी अहिले जान्छौँ भनेर आइयो। आइसकेपछि त्यसको भोलिपल्ट कानुन बमोजिम फेरि सरकारी वकिलकोमा त्यो जनाउ दिएर छुट्टै निवेदन दिएर जाने कानुन व्यवस्था छ, त्यो बमोजिम म गएँ। गइसकेपछि फेरि सरकारी वकिल कार्यालयबाट पनि त्यही जानकारी आयो, ओहो कुरो त एकदमै ठिक हो, हामीले बोल्न मिल्दैन, यत्रो लडाइँ लडिराख्नु भएको छ तपाईँहरू, तर पनि तपाईँ ट्युसडे आइदिनुहोस्, हामीले त व्यापक यसको छल्ला गर्नुपर्छ, मैले यो टेबलबाट मात्रै मैले केही गर्न सक्दिनँ भन्नुभयो। अनि फेरि अनि त्यो छोडेर आइएको अवस्था छ, म भोलि पर्सि जाँदैछु, मलाई लाग्छ यो दर्ता गरिँदैन, दर्ता नगरिसकेपछि म न्यायमूर्तिहरूलाई पनि परीक्षण गर्छु, कानुनको प्रक्रिया त्यो हो, अदालतका न्यायाधीशहरूले के भन्छन् अदालतको प्रक्रियामा पनि हामी जान्छौँ र त्यसलाई टुङ्ग्याउँछौँ। टुङ्ग्याइसकेपछि त्यसले एउटा कुराको ठहर गर्छ र तपाईँहरूले जानकारी लिनुपर्ने कुरा के हो भने यहाँ कानुन नलाग्ने मान्छेहरू पनि छन्, कानुनको प्रयोग सबैलाई समान रूपमा गरिएको देश यो होइन, त्यस्तो किसिमको न्यायालय छैन भन्नुपर्ने स्थिति आउला यदि अदालतबाट हामीले उपचार पाउन सकिएन भने। र त्यसको परीक्षणको लागि न्यायमूर्तिहरूको लागि पनि परीक्षणको लागि हामी त्यो बाटो पनि हामी छोड्दैनौँ, त्यो जान्छौँ। त्यसकारण मैले के निवेदन गरेँ यहाँलाई भने देशमा धेरै विकृतिजन्य कुराहरू छन्। मैले दुर्गाजीलाई यहाँबाट मैले सजेस्ट गर्न चाहन्छु, यो वित्तीय क्षेत्रमा तपाईँले बोल्दाखेरि जुन धमाका तपाईँले सिर्जना गर्नुभयो, अब तपाईँको धर्म हामीले न्यायिक क्षेत्रमा न्यायालयलाई नै बदनाम हुने गरिकन न्यायाधीशहरू नियुक्ति हुने। अहिले भर्खरै मैले त्यति बेला युएन ह्युमन राइट्समा आर्टिकलहरू लेखेँ, अदालत क्याप्टिभिटीमा गयो है, राजनीतिक कब्जामा गयो अदालत भनेर लेखेको कुरा मलाई सबैले अर्गेलो भने ठानेकै छन्। अहिले हामीले भनेको लाइनमा अहिले बल्ल अस्ति न्यायिक समितिको नियमावली संशोधन गर्यो संवैधानिक प्रावधानको विपरीत, आफआफ्ना नजिकका मान्छेहरू प्रशासनिक मान्छेहरूलाई न्यायाधीश बनाउनलाई सबैले गर्ने बदमासी राजनीतिज्ञले मात्रै हो र यहाँ त अनौठा पो छ। त्यो अदालतभित्रको कुरो बुझ्ने हो भने तपाईँले अदालत भन्न गाह्रो गाह्रो हुन्छ। त्यस्तो किसिमको काम, त्यस्तो जालिम काम, त्यस्तो छुल्याइ फट्याइ गर्ने काम त्यहाँभित्र बर्गेल्तै छन्। र त्यो कुरा त्यहाँ भइसकेपछि अहिले बल्ल न्याय परिषदलाई घेराउमा हाल्ने कार्यक्रम आज राखेको रहेछ। हामीले वर्षौँदेखि लेखेको कुराको एउटा सानो झिल्कोमा बार एसोसिएसन आएको छ। अहिले हामी मेरो अभियानको साथीहरूसित हामी भरेतिर नै मिटिङ गर्दैछौँ, यस विषयमा हामीले के भनिदिनु पर्ने हो भनेर हामी त्यो गर्दैछौँ। त्यसकारण मैले यो संयोजकजीलाई मैले यहाँबाट आह्वान गरेँ, न्यायालयमा व्यथा छ, न्याय पीडित मान्छेहरू भनेर पनि म पनि सामेल हुन्छु, सायद हामीले त्यसको उद्घोष गर्दैछौँ, कार्यक्रम बनाउँदैछौँ। यो वित्त संस्थाहरूबाट पीडित मान्छेहरू भनेर तपाईँले जसरी मान्छे उतार्नुभयो नि, यसको दुई गुणा बढी मान्छे उतार्न सक्नुहुन्छ। तपाईँले न्याय पीडित, न्यायाधीश पीडित, वकिल पीडित मान्छे भनेर बोलाउनुहोस् त, कतिजना मान्छे आउँछन्। त्यसपछि यसले साँच्चै नै ऊर्जा दिन्छ। त्यसैले यस्तो ऊर्जा दिन्छ दुर्गा बाबु, मैले यो मञ्चबाट भनेको छु, त्यसको पिभोटल रोल मैले खेलौँला, म पनि सामेल हुन्छु त्यसमा। हामीले यसलाई यो कार्यक्रम गरौँ, होइन भने म गर्छु, तपाईँले साथ दिनुहोस्, जसरी तपाईँलाई म साथ दिन आइराखेको छु। यी सबै क्षेत्रहरूबाट हामीले उठाउँ आगोको ज्वाला। कति दिन टिक्छ र यिनीहरू? अहिले टिकेको त मैले भने नि, कानुनको छिद्र खोजेर कानुनलाई छलेर होइन, कानुन बनाएर दण्डहीनता मचाएर टिकेको छैन, कानुन बनाएर। त्यसकारण मैले देख्छु कता कता सायद मैले व्यक्तिगत रूपमा सोध्नुपर्ने पर्ने वा जान्नुपर्ने पनि कुरा रहला। म भन्छु अहिलेसम्म ठुला गठबन्धनमा बस्ने मान्छेहरू, म नामै टिक्छु, यी मान्छेहरूलाई कानुनको कठघरामा ल्याएर हामीले कारवाही गराउन सक्दैनौँ र यिनीहरूलाई जेलमा राख्न सक्दैनौँ भने, र अब प्रजातान्त्रिक पद्धति हो, ल ठिकै छ नि त, हामी चुनावमा जान पायौँ, अन्तरिम सरकार बन्ला आदि इत्यादि, यिनीहरूलाई पनि चुनावमा भाग लिन लगाउँ, हामी पनि सामेल हौँ भन्ने हो भने साथीहरू हेक्का राखौँ, चुनाव यिनैले जित्छन्, चुनाव यिनैले जित्छन्। 34 वर्षसम्म कानुन र बन्दुक चलाएर देश लुटेर पैसा कमाएको वडा वडामा मान्छेहरू भ्रष्ट बनाएका छन् यिनीहरू। वडा वडामा कहीँबाट तपाईँले पैसा नतिरिकन एउटा काम केही पनि हुँदैन, यस्तो अवस्था छ। त्यसकारण मैले के भन्न खोजेको यहाँ भने नि, यो प्रबुद्ध बेलालाई कि हामीले साँच्चै नै यो परिवर्तनको मेहरो सिर्जना गर्न सक्यौँ भने यसको सँगसँगै हामीले केही विकल्पको, राजनीतिक विकल्पको एउटा शक्तिलाई जगेर्ना गर्न सक्यौँ भने अन्तरिम विधान, संविधान, अन्तरिम कानुनहरू बनाएर यिनीहरूलाई तत्कालै कारवाहीको दायरामा ल्याउन सक्नुपर्छ हामीले। त्योसम्मको सोच तपाईँहरूले राख्नुहोस्। होइन यिनीहरूसितै लाइमिली गर्ने हो भने रवि लामिछाने सिद्धिया जस्तै हुन्छ। रवि लामिछाने जसरी छिरे र जसरी 5-5 वर्षसम्म टिभी फुट्ने गरेर यिनकै विरोध गरेर अनि यिनीसितै मिलेर यिनको मेरुदण्डको रूपमा यिनीहरूको आयु बढाउने काम गरे र आफ्नो सिभी, व्यक्तिगत सिभी बढाउने काम गरे, अरू केही भयो? अरू केही भएको हो? अनि अहिले हुन त तपाईँ हामी सबैलाई थाहा नै थिएन, म भन्छु है व्यक्तिगत रूपमा, अब खेम दाइले के गर्नुभयो मलाई थाहा छैन, मैले रवि लामिछानेलाई चिनेको पनि थिइनँ। यो एउटा वैकल्पिक शक्ति हुनसक्छ, यो काङ्ग्रेस र कम्युनिस्टहरूले अचाखली गर्यो भएन भनेर आफू काङ्ग्रेस छँदा छँदै पनि म काङ्ग्रेसी मान्छे हुँ, म अहिलेको यो काङ्ग्रेसहरूलाई माफिया काङ्ग्रेस भन्छु, म काङ्ग्रेस मान्दिनँ अहिले। त्यसकारण मैले त्यो पूर्व तयारी गरेको थिएँ, केही भोट भयो होला, मैले मेरो आफ्नो कन्ट्रिब्युसनमा 100-150 भोटहरू मैले रवि लामिछानेलाई गिराएँ होला आफ्नो मतदान केन्द्रमा। म त्यो कार्यविधिमा लागेको हुनाले प्रकाशमान सिंह बानेश्वरको मेरो घरमा भोट माग्न आउने हिम्मत गरेन। उसलाई थाहा थियो म के गर्दैछु, मैले के सोध्छु, स्थिति यो थियो, उसलाई हराउन सकिन्थ्यो। फेरि हाम्रा साथीहरू के गरे, चार चारजना होइन म नै हो जित्ने, सबै अपुङ्गे। मैले सबैलाई भने, मैले रविन्द्रजीलाई भेट्न सकिनँ त्यस सन्दर्भमा, मैले रमेश खरेलजीलाई भने, ए रमेशजी तपाईँहरू मिल्नुहोस् त, यो भेडाहरूलाई हराउनुपर्छ, तपाईँहरू मिल्नुहोस् त, तपाईँहरू एकाएक आफा आफै म योग्य भनेर त उठि नै हाल्नुभयो, तर यो तरिका ठिक थिएन। ठुलो दुश्मनलाई हराउनलाई तपाईँहरू एकदमै युनिफाइड तरिकाले आउनुपर्छ, कोही मान्छे एउटा समझदारीमा एउटा मान्छे उठ्नुपर्छ।